ऊ ज्याकी सोल्टी आयो, ज्याकी सोल्टी किच्चेलासे हिट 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 हिट। अप्ठ्यारो भएको छ, ब्यागले चाहिँ अलिक अप्ठ्यारो गर्यो होला है। ओइ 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 ओइ, मऱ्यो मऱ्यो मऱ्यो। सासो डर लाग्यो क्या हो। वान मिस गेम फिनिस हो नि त फेरि। गाह्रो छ गाह्रो, ओर्लिने बाटो त बबालै गाह्रो छ गाइजहरू। झन् त्यहाँ माथि मेरो बाइक बिचकै गाह्रो लाग्छ हौ। यस्तो जङ्गलमा बाइकै बाइक छ त। कत्रो खोलेछ यार खोल्न नि। बाइकै बाइक छ त। कता हो?
हजुर, के छ तपाईँ अब?
ठिक छ। कहाँ जान्ला?
हामी ककनी।
के गर्नु हो? अरू केटाहरू पनि गएको हो क्या? अरू नि यतै हो?
म अस्ति आएको।
अस्ति आएको? ए बिदा भएर हो?
कि जाउँ मासतिर?
होइन नजाउँ अरे आउनेछ।
आउने त।
कसको रहेछ बाइकहरू?
जङ्गलमा मङ्गल हान्ने हो क्या हो?
त्यही त, ती तिनवटा बाइक आएर बसेको रहेछ। ल डुल्न आएको हो कि तान्न आएको कि? ल भाइ, ती तिनवटा बाइक छ यस्तो जङ्गलमा भनेपछि त रहस्यमय छ, रहस्यमय। के हो सासो, चिप्ला चिप्ले भयो क्या? चिप्ला चिप्ले भयो क्या? यहीँतिर मान्छेको बाइक त फिक्स होइन यो, हाम्रो यो तलको गाउँठाउँको मान्छेको त। वाइ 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 मुझे शङ्का लगा। गाइजहरू, हाम्रो चोरहरू बस्ने ठाउँ भन्थ्यो पहिला यो एरिया चाहिँ। हामी स्कुल पढ्दाखेरि चोर लाग्थ्यो भन्थ्यो, यहाँ माथि खाल्टो खनेर घर बनाएर राखेको थियो भन्थ्यो, अनि डोजर आउने बेलामा त्यो खाल्टो पुरेको भन्थ्यो। त्यस्तो त्यस्तो कहानी छ यो बाटोको त। अस्ति पनि मैले कहानीहरू भनेको थिएँ है। महाकसम यो बाटो हाम्रो गाउँठाउँको बाटो अनि ककनी गाउँपालिका विकास नभएको देख्दा चाहिँ यिनीहरूलाई फुक्कडको भोट दिनु मात्र हो जस्तो लाग्छ क्या।
उही चिनजानको आसेपासे छ भनेदेखि काम गर्न सजिलो हुन्छ ल है भन्नलाई भने जस्तो मात्र गर्छन् मान्छेहरू होइन। राम्रो प्रतिनिधि छानेर आफ्नो गाउँ ठाउँ विकास होस् यताउता होस् भन्ने त्यो दृष्टिकोणले कसैले पनि हेरेको देखिँदैन क्या। पार्टीगत रूपमा लागेको छ भनेदेखि झन् त्यो कुरा त छुट्टै नै हुने भइहाल्यो। एमालेको कुनै कार्यकर्ता उठेको छ, त्यहाँ अर्को स्वतन्त्र भनौँ न कार्यकर्ता, स्वतन्त्र उम्मेदवार राम्रो मान्छे छ, त्यसले चाहिँ केही गर्ला है, त्यो मान्छेले चाहिँ भने पनि एमालेहरू एमालेमै लाग्छन्, काङ्ग्रेस काङ्ग्रेसमै लाग्छन्, त्यस्तो टाइपको सोच छ हाम्रो गाउँठाउँको देशको। अनि कहिले विकास हुने? ल अब यो यसो हाल्दा हुन्छ झारा तिर्नलाई त्यो च्याखे छरे जस्तो भने जस्तो क्या। अब बनाउँछ गर्छ, अब यो पानी आएर के गर्ने यो? अब वर्षै पछि बजेट हानिरहनु भन्दा त जति हुन्छ एक वर्षमा जति बजेट आउँछ नि त्यो बजेटले बरु पक्की गर्नको लागि अलिकति के के गर्नुपर्ने हो त? ड्यामहरू, ढलहरू होइन, ड्याम रे ढलहरू टाइपको हो। अनि त्यसपछि त्यो ड्रेनेजहरू होइन, यो कुना कुनामा त्यस्तो बनाउँदै जाने, अनि थोरै थोरै जति हुन्छ 1 किलोमिटर हुन्छ, 1.5 किलोमिटर हुन्छ, पक्की गर्दै जाने। अर्को वर्ष त्यसलाई त बजेट हाल्नु परेन नि त। त्यसरी 5-7 वर्षमा हाल्यो भने त्यो जब 5-6 किलोमिटर त मजाले ऊ भइहाल्छ नि, पिच भइहाल्छ नि। तर त्यसरी हेर्दैनन् सोल्टीहरूले, सोल्टीहरू आफ्नै दुनियाँमा हुन्छन्। त्यस्तो छ। ल अब यो हाल्दै गर्दाको पनि मसँग ऊ फुटेज होला क्या। अब यस्तो छ, अब यो 2-3 लाखको कतिको बजेट हो क्या यहाँनिर हालेको। अब अहिले के छ यहाँ? केही न केही भित्तो काटेर खाल्टो खनेर त्यो भित्तो सफा गरेर हुन्छ नि माटो हाल्नु भनेको त केही न केहीको विकास हो क्या। त्यो भनेको त विकासै होइन क्या। बाटो तब विकास हुन्छ जब त्यसलाई पक्की गर्नुतिर लागिन्छ क्या, अनि पो ड्युरेबल हुन्छ त, अलि पो लङ लास्टिङ हुन्छ त। ओहो हो, very very bad smell over here कुखुराको त्यस्तो लाग्छ। हेलो, जाँदै हो, जङ्गलको बिचको घर छ नि त्यहाँ पुग्यो। के गर्दै? खाजा खायो? खाइरहेको छ। के खाजा? ओहो खतरा रहेछ नि त अनि आज। ए ल ठिक छ ठिक छ। के को मासु? राँगाको मासु हो क्या? ए अँ रोइदेऊ नि त, रोइदेऊ, पार्लरमा त्यत्रो छ त सम्झाउने मान्छे तिमीलाई। किन नि रुने चाहिँ किन नि? अब घर त आइहाल्छ नि। अब जागिर नखा भए तिमी मैसँग आउने जाने हुन्थ्यो त। अब तिमी जागिरे पर्यौ, म नजागिरे परेँ, कुरो त्यस्तो हो। ठिकै छ, भाइलाई सुदिनलाई बोलाउ न है। रुन थाल्यौ क्या अहिले? हेरे बुझेन सानो माया, म घर पुगेर गर्छु है। हेलो हेलो, राख राख। के भयो सासु सोल्टी, कति गाह्रो भए? ठिकै कि राम्रै? ठिकै, ल ठिक छ, गुड। त्यसो भए गुड, भेरी गुड। त्यही भएर यो गाउँपालिका विकास नभएको देख्दा चाहिँ गाइज होइन, मलाई किन किन यो अर्को 84 सालको स्थानीय चुनावमा चाहिँ म पनि उठौँ उठौँ जस्तो लागिसक्यो हौ।
ए बाबा रे बाबा रे बाबा, देवा देवा देवा, मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला रे।
अलिकति प्राथमिकतामा ल्याएर होइन, सबसे one of the best place near Kathmandu भनेर बनाउनु छ, चिनाउनु छ क्या ककनीलाई चाहिँ। त्यसरी गर्नुपर्ने हो। त्यस्तो गर्न पाए कति मजा हुन्थ्यो है। जहाँ जहाँ मेन मेन रोड गएको छ नि, अब जस्तै भनौँ अब एउटा एउटा गाउँ भेट्ने टाइपको क्या। अब यो हाम्रो यहाँबाट यो छरे भेट्ने बाटो भयो होइन, हो यसलाई चाहिँ अब ककनी बाउ गाउँपालिका हुन्छ कि देशकै उसबाट हुन्छ कि होइन, राज्यलाई नै भनेर हुन्छ कि, यो ककनीदेखि छरे जोड्ने एउटा बाटो, त्यसलाई पिच गर्ने है। मेरो कुरो सुन्नुहोस् ल। अनि अर्को भनेको सिमले लाकुरे भेग हुँदै सूर्यचौरको भेग हुन्छ नि, त्यो जोड्ने बाटो हो। त्यो त सूर्यचौरको त बाटो मिल्छ मिल्दैन थाहा छ, मिल्छ कि जस्तो त्यो चाहिँ मलाई ज्ञान छैन। जे भयो नि लाकुरे सिमले साइडको लागि पनि त्यो मेन बाटो भयो, त्यसलाई पनि पक्की बाटो बनाइदिने। अर्को भनेको हाम्रो यो एरियामा चाहिँ डाँडा गाउँको एरियाको भयो होइन, डाँडा गाउँ मजाको एरिया, अनि त्यो चाहिँ छापथोकको एरिया त्यो भयो। अनि अब ककनी गाउँपालिकामा त धेरै नै छ होइन, मलाई चाहिँ अब 5को चाहिँ अलिअलि थाहा भएको भएर मैले त्यसरी भन्नु खोजेको हो। त्यस्तो त्यस्तो गर्न पाए पो। अनि उता अब यो तिनघरेतिर झर्ने भयो होइन, ढाडेफेदीहरूतिर झर्ने, अब त्यो टाइपको त्यतातिर भयो। त्यो बाटोहरूलाई पक्की गर्दै लग्यो भनेदेखि ककनी आफसे आफ विकास हुन्छ क्या। मेन भनेको ककनीको जनतालाई चाहिएकै बाटो हो क्या, पक्की पक्की बाटो। अनि त्यो भयो भनेदेखि चाहिँ ककनीको जनता खुसी हुन्छन्, आफ्नो घरबाट 20-30 मिनटमा काठमाडौँको जर्नी गर्न पायो भने त के थियो र होइन, उहाँ गएर बस्नुपर्ने आवश्यकतै पर्दैन नि। त्यस्तो थियो। अनि शिक्षामा पनि अलिकति लो नै छ है। शिक्षा हेर्ने हो भने पनि शैक्षिक वर्षहरूमा यसो यहाँको डाटाहरू कलेक्ट गरेर एनालाइसिस गर्ने हो भनेदेखि खासै त्यस्तो राम्रो रिजल्ट आउने भन्ने चाहिँ कहीँ देखिएको छैन। अब हामी पढेको ककनी ब्राइटर स्कुल अहिले ककनी के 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 सामुदायिक के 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 भएको छ होइन, यस्तो वर्स्ट भएको छ अरे छ भनेदेखि त्यो होइन, सुनेअनुसार 10 जना एसईमा अटेन्ड गऱ्यो भने 2 जना मुस्किलले पास हुन्छन् रे, त्यस्तो खालको छ। अब टिचरको योग्यताले हो कि केले हो कि, अब त्यस्तो त्यस्तो कुरामा चाहिँ गाउँपालिकाले नै पहल गर्नु पऱ्यो क्या। गाउँपालिकाले पनि आवश्यक नियम कानुनहरू तर्जुमाहरू ल्याइदिनु पऱ्यो। त्यसरी गर्दै जाने हो भने ठिक हुन्थ्यो सम्धिहरू। अब त्यसरी गएन भने चाहिँ काम छैन। त्यही भएर यस्तै हो भनेदेखि 84को स्थानीयमा चाहिँ मलाई भोट दिनुहोस् है, म उठेँ भनेदेखि हुन्छ। सबैलाई भने मैले फेरि मैले ककनी 5मा मलाई चाहिँ अलि अधिकांश अब ककनी 5को भएर ककनी 5को थाहा भएर चाहिँ मैले यताको कुरा गरे हो। तर होल ओभरमा त ककनीको प्रतिनिधित्व गर्ने भइसकेपछि त सबै थाहा हुनु पऱ्यो नि त। अब त्यो कुरा पनि थाहा हुन्छ। अहिले चाहिँ मैले जस्ट एज एन इक्जाम्पल दिएको यो चाहिँ। ल यो चाहिँ ककनी 5को वडा कार्यालय भयो। यहाँनिर अहिले नयाँ कलर लगाएर छ, सेन्टरै छ जस्तो लाग्छ मलाई ककनी 5को वडा कार्यालय त। ककनी हाइटको मान्छे पनि यहीँ आउनुपर्छ फेरि।
देखा आपने लापरवाही का नतीजा है।
शाश्वतको भाइ बहिनी रहेछ त्यहाँ। शाश्वतले केरा चाहिँ दह्रो किच्याए जस्तो केरा अलि यता सिधा गर, केरा खिच्छु केरा। त्यस्तो छ गाइजहरू कुरो यस्तो। यो उताबाट तुफान कुदेर आए पनि यहाँ कछुवाको गतिमा हिँड्नुपर्छ, कहाँ कहाँ के के चेपिन्छ थाहा हुँदैन है। यसो छ कुरो। अब स्थानीय रूपमा पनि हेर्दाखेरि जनप्रतिनिधि छान्दाखेरि पार्टीगत रूपमा नजाउँ, व्यक्तिगत रूपमा जाउँ है।
समन्वयन गरेर अलि राम्रो मान्छेले चाहिँ मेरो पार्टीको मान्छे मेरो छोरोछोरीलाई पछि हेर्छ कि हेर्दैन, म मेरो कुनै काम नहुने छ वडामा गाउँपालिकामा भनेदेखि त्यसले पहल गरिदिन्छ कि गर्दैन, त्यस्तो खालको मान्छे चाहियो है भन्ने त्यो प्रवृत्ति हुन्छ नि, त्यो चाहिँ नराखौँ, त्यसलाई चाहिँ अन्त्य गरौँ। राजनीति र समाजसेवामा नातावाद कृपावाद भन्ने कुरालाई चाहिँ टोटल्ली हटाउनु पर्यो। जस्तै अहिले उदाहरणमा चाहिँ यहाँ श्रम मन्त्री गयो नि त, तानियो नि त, जे होस् आफ्नो श्रीमतीलाई त्यो उसमा घुसाउनाले गयो नि त। अहिले बिचरा श्रम मन्त्री हुन पाएको थियो, पहिले पनि मुछिएको मान्छे रहेछ। अब मलाई त पहिल्यैदेखि चित्त बुझेको थिएन त्यो मान्छे श्रम मन्त्री भएको चाहिँ। अब किन रिसर्च नगरिकन हाल्यो कि के हाल्यो थाहा छैन बालेन टिमहरूले, बालेन सरकारहरूले। तर अहिले जे गर्यो ठिक गर्यो, त्यो मान्छे काम पनि छैन, पहिले मुछिएको मान्छे अब प्रमाणीकरण नभए पनि मुछिसकेपछि नैतिक जिम्मेवारीको साथ त्यो कुरालाई जो गर्नुपर्छ। ओहो लोकल हाले, लोकलै लोकल रहेछ नि त, त्यस्तो छ कुरो, ठिकै छ। अब अनि 25 वर्षको उपसभामुख भनेको छ, अन्त मान्छे जन्मजाति सिकेर आउने कुरो होइन, कुनै पोस्टमा कुनै पदमा गइसकेपछि पदीय जिम्मेवारी लिइसकेपछि त्यहाँ गएपछि सबै कुराहरू सिक्दै जाने हो, एक्सपिरियन्स गेन गर्दै जाने हो, त्यो कुरालाई नराम्रो लिनु हुँदैन। तर जे होस् ठिक छ, एज अ होल ठिक छ। श्रम संस्कृति पार्टीको भए पनि। अनि अर्को चाहिँ के भन्दाखेरि राप्रपाको भएको भए पनि ठिकै हुन्थ्यो, मलाई चाहिँ ठिक थियो त्यतिकैसम्म चाहिँ। अब गरेको ठुला ठुला कुरा गरे अनुसार प्रतिपक्षमा बस्ने यहाँ हुँ भनेर होइन, मै हुँ भन्ने घमण्ड देखाए अनुसार चाहिँ हर्कबहादुरको पार्टीको मान्छे चाहिँ उपसभामुखमा जान नहुने थियो त्यसरी, तर मिलेर गएको देख्दा चाहिँ ठिकै छ, राम्रै छ भन्ने सन्देश चाहिँ प्रवाह भएको छ। अरू भने त्यस्तै हो, ठिक छ, ठिक छ, त्यत्तिकै okay, accepted, accepted by me GCS blog. कुरो त्यस्तो छ। शाश्वत के छ, ठिक छ? ल गुड, ठिक हुनुपर्छ है। गाइजहरू मलाई यसरी चलाएर यसरी यसरी यतिको चलाउँछ नि मान्छेले, कस्तो सजिलोसँग चलाउँछ, हामी चलाउनै सक्दैनौँ क्या, अप्ठ्यारो लाग्ने क्या यसरी समात्नु पनि। हामी चाहिँ बानी नि त्यही भएको, अहिले त हात दुख्यो, भयङ्करै दुख्यो, त्यही भएर। टेलिसिनको व्हाइट ब्याट्री चाहिँ मलाई बबाल लाग्यो है, बबालै लाग्यो क्या, चेन्ज गर्नै नपर्ने मेरो, नत्र तिनवटा ब्याट्री चेन्ज गर्नु पर्थ्यो। फुल म खिचेर आउँछु भन्यो भने पनि पहिला तिनवटा ब्याट्री चेन्ज गर्नु पर्थ्यो। यसले त नन स्टप खिच्ने हो भने एउटैले धानिदिँदो रहेछ हौ। अन्त म 60 मिनटमा घर आउँछु, 80 85 त यसले दिन्छ नै, 90सम्मै दिएला जस्तो लाग्छ। अब फुटसलमा मैले ट्राई गर्दा 50 मिनटको गेम खेलिँदो रहेछ, 1 घन्टाको गेम, त्यो फुल कभर गर्दो रहेछ क्या। यहाँतिर चाहिँ ठिक छ ल मौसम, हाइटको एरिया चाहिँ छ्या, साह्रै साह्रै झ्याउ लाग्थ्यो, गाह्रो बाइक त मलाई। त्यही भएर गाइजहरू भ्लगबाट पैसा कमायो भने त बाइक चेन्ज गरौँ भनेर सोचेको, भ्लग चल्दैन, त्यही त हो नि। आमा 6 वर्ष भयो मैले, 5-6 वर्ष यहाँ हो, 6 वर्ष भनेको 72 सालको भूकम्प लगतै मैले सुरु गरेको, त्यसपछिबाट सुरु भएको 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 भई भएको भई अहिले त 5 भ्युज 7 भ्युज त्यस्तो जान्छ। अनि त्यति भ्युजले मैले पैसा कहाँ राख्नु, होइन त? के हो कुरो? साला गर्मी भएको, कस्तो गर्मी भयो। सासो त अलि मिल त, यो झोला नि गह्रौँ भएर साह्रै गह्रौँ भयो यार। अब चाहिँ अलिअलि ल भयङ्करै गह्रौँ भएछ झोला पनि। झोला ग्याङ, झोला ग्याङ होइन सासो, सासो झोला ग्याङ होइन त, झोला ग्याङ हो, झोला ग्याङ कि भोला ग्याङ? यो चाहिँ हाम्रो तल्लो थानसिङ भन्छ। अघि माथिको गाउँलाई चाहिँ माथिल्लो भोटे थानसिङ, यो तल्लोको गाउँलाई चाहिँ तल्लो भोटे थानसिङ भन्छ है त। सम्धिहरू यस्तो छ बाटो यो। विकट ठाउँमा बल्ल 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 बाटो गएको जस्तो छ। यहाँ देखाउनै लाज मर्दैछ, तर नदेखाइ पनि भएन क्या, देखाउनै पऱ्यो क्या। कुनै न कुनै टाइममा त मेरो भ्लग चलेर यो आवाज उठिने बाटो हुन्छ नि त, त्यो भएर म बनाइरहेको हुन्छु। यसो छ गाउँहरू। ल हेर यस्तो राम्रो छ बाटो, हेर राम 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 हरि हरि अल्लाह अल्लाह या अल्लाह, this is बाटो भेरी भेरी चल्ला। हेर तिम्रो लागि तारा तोड्छु त भनाइ मात्रै हो, यो भनाइ मात्रै हो। ल हेर आँप पनि फुलाएको त दामी भएर कलकत्ते खाइयो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ, पिरती मैले नलाएको होइन तकदिरमै रहेन छ, धनकै बाला झुलाउला मायालाई बोलाउला। 3 बजे छ, 3 बजेर 10 मिनट गएछ है त सासु सोल्टी। हामीलाई काठमाडौँबाट काउले थाना आइपुग्नुभन्दा काउले थानाबाट घर आउन टाइम लाग्ने रहेछ। ल यस्तो छ अनि त हुन्छ त। अनि यस्तो पाराले सासूले झोला दह्रो थिच्यो, झोला झोला नझुन्ने है, झोला नझुन्ने, झोला झुन्ने रे गाह्रो भएको जस्तो छ। म पुरै तानिरहेको रहेछ झोला, अनि समात्ने के साइड साइडमा समात्नुपर्छ झोला, कहाँ नि त्यसरी थिचेर त। अनि त्यही भएर मेरो पातै तानिरहेको रहेछ। कुन सृष्टिकी परी हौ तिमी, कुन फुलको मनोरम कला, हराएँ म तिम्रो। ल है त कोमल झैँ नयनमा त्यो रूपको मोहनीमा हराए भुली सारा खुसी। यसलाई चाहिँ भन्छ पौवाथोक। पौवाथोक भने पौवाथोकै हो। यो चाहिँ हाम्रो गाउँ भन्छ। यहाँबाट मुनि चाहिँ ए ठुलो मम्मी के गर्दै हो? हजुर अँ मैले सुन्दै सुनिनँ, मेरो यहाँ बुजुर आएछ कानमा। अरे टुङ्गो कत्रो कत्रो हो।
ल आइपुग्यो। अब हामी चाहिँ, अब हामी 2 मिनटमा पुग्छौँ घर है त। घर चाहिँ त्यहाँ हो, यता फेरि उता हेर्दा यता जाला। तिमीलाई कुन पल नभेटौँ म, यो मन डराउँछ, यो मन डराउँछ। तिमीलाई कुनै पल नदेखौँ म, आँखा रसाउँछ, यो आँखा रसाउँछ। कुनै बाधा अडचन नआओस्, म तिम्रो साथ नहुँदा। ल घरै छेउको बाटो बिजोग छ, यस्तो छ। ए सासो समात्न सक्छ? ल है त गाइज, अब चाहिँ खतरा बाटो आउँछ। यो चाहिँ डेन्जरस, डेन्जरस, ककनीमै भएको डेन्जरस बाटो हो फेरि यो। ल हेर बाटो फोहोर भएछ अहिले, बाटोमा घाँसै घाँस पलाएछ, पहाडै चढाए जतिको छ। क्यामेरामा चाहिँ देख्दैन, देख्न चाहिँ यहाँ आएर जसले चलाउनु सक्यो त्यसले चाहिँ देख्छ। ऊ ज्याकी सोल्टी आयो, ज्याकी सोल्टी किच्चेलासे हिँड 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 हिँड। हेर हेर सोल्टी दङ परे, ए सोल्टी छडे छडी। के हो? थोरै लाग्यो भइहालिस्। ल
खाए के हो त्यो?
ठोट ठोट यहाँ आइज, यता आइज। सुसु सुसु गरे के मुत्छ छ यसले, मुत्छ अहिले। तुर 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 गर्न बेर छैन। के त? हँ ठिक छ।